घन्टा होइन, अलमोस्ट 3 घन्टा देखाउँदैछ जयगाउँ यहाँबाट पुग्नु भनेपछि।
जलपाइगुडी आउन आँट्यो।
जलपाइगुडी मात्रै आउन आँट्यो। कति हो यो? 50। रिसिट आउँदैन? रिसिट नभयो? ल त।
ठुलो रहेछ त त्यो त यत्रो।
त्यही त यहाँनिर रहेछ नि त। घुद्रुक गरेर गयो त त्यो। त्यो माथि के लेखेको छ त्यो हरियोमा पुरा?
भारतीय राष्ट्रिय राजमार्ग
देब्रेतिर। कहाँबाट जाने हो? यहाँबाट जाने हो? यहाँबाट गएको होला। यो तेस्रो यो होइन त टोल?
हसुङ डाङ्गा।
गए? हँ?
थोड़ा पीछे कौन आ रहे?
के भन्यो फेरि?
गाड़ी का 4 नंबर क्या है लास्ट का?
1903।
190।
150। धुपगुडी, धुपगुडी, वेस्ट बेङ्गल।
तपाईँको जिपिएसमा नि हेर्नु, सिधै देखाएको।
ठिकै देखेन। एकदम डाटा छ, त्यसले ठिकै देखाइरहेको भन्नुपर्छ होला नै भन्छु। अहिले फेरि हेरौँ एकछिनबाट। बत्ती त कता गयो? रातो बत्ती पनि देख्दिनँ, हरियो पनि देख्दिनँ, के भइरहेछ?
अब खुल्यो।
खुलेको? यो चौथो टोल हो। अब यहाँभन्दा अर्को टोल आउँदैन मेरो विचारमा, होइन? यो अन्तिम टोल होला, होइन?
खै।
जयगाउँ या भुटान गेट पुग्नुभन्दा अगाडि मलाई जहाँसम्म लाग्छ यही लास्ट हो। पोहोरको अनुभव सम्झेसम्म मलाई जहाँसम्म लाग्छ यो चौथो र लास्ट। पोहोर पोहोर त रिसिट पनि दिन्थ्यो नि, अहिले दिनु छोडेछ। रिसिट दिएपछि पैसा गोजीमा हाल्न पाइँदैन, रिसिट नदिने पैसा गोजीमा हाल्ने कुरा त्यसरी बुझ्नु पऱ्यो। अब यहाँ चाहिँ एप डाउनलोड गर्नु सिकौँ होइन? एप डाउनलोड गरेर एपबाट पे गऱ्यो भने 100 अरे।
पछि कहाँबाट लाग्नु पैसा फेरि?
एपमा पैसा कहाँबाट आउने फेरि? ठिकै हो त। यहाँको ब्याङ्क छैन हामीसँग। दलसिङपाडा आइपुग्यो भन्नुलाई दलसिङपारा भन्छ होला।
कालचिनी पो त, कालचिनी। अलिपुर।
अलिपुरद्वार। तर यो चाहिँ दलसिङपाडा है। दलसिङपाडामा सब्जीहरू एकदम फ्रेस फ्रेस जस्तो देखिँदैछ। के छ अरू दलसिङपाडामा? जाऊ भाइ जाऊ, हामी बिस्तारै जान्छौँ, बाख्राहरू पनि छ सडकमा।
अच्छा अच्छा, होम्स रहेछ। हाँसीमारा।
हाँसीमारा, हाँसीमारा, हाँसीमारामा आइपुग्यो।
कसको बजार अरे नानी?
यहाँदेखि जयगाउँ नानी अस्ति त्यति बेला हामी खाएको त्यो यहाँनिर चाहिँ हो नि त, यतापट्टि चाहिँ यहाँ चार्जिङ गरेर त्यहाँ गएको तिमी र म। यो बन्द भएछ, आज बन्द रहेछ दोकानहरू सबै।
के गर्दै
आज होइन, फ्राइडे बन्द हुँदो रहेछ यहाँ, सब बन्द छ।
अस्ति सन्डे आज त सन्डे पनि बन्द हो कि के?
त्यति बेला बन्द थियो र थिएन? बन्द थियो? थिएन। हामीले के के किनेर खाएको त यहाँ सोफिया र मैले, बन्द थिएन।
लुक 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 नाच्दैछ।
यहाँ खाल्टाखुल्टी रहेछ ठुलो, बिस्तारै जाउँ है।
तपाईँको क्यामेराले गरेको डिस्टर्ब भएन?
यसले डिस्टर्ब गर्छ मलाई, अब म यसलाई अफ गरिदिन्छु।
आउँदै नआउँदैन त्यस्तो।
यसो यहाँबाट खिचेर जयगाउँसम्मको खिचौँ भन्ने सोच थियो मलाई खासै।
लामो हुन्छ भने म समातिदिन्छु।
लामो हुन्छ, राम्रो देखिएन। त्यो उयोको आयो क्या तलको त्यो रिफ्लेक्सन आयो।
रिफ्लेक्सन।
भुटान नम्बरको प्लेट भयो गाडी भयो। कहाँबाट खिच्नुपर्ने, कहीँबाट भयो। ब्याड भयो, ब्याड। यहाँ चाहिँ हुने रहेछ हो। यहाँ त मलाई अप्ठ्यारो भयो नि त, तर त्यति भयो भने खिचिदिउँ न। आखिर बिस्तारै जाने हो। यसरी पनि सजिलो हुँदो रहेछ। कति देखाउँदैछ अब? 16 मिनट अझै छ।
नेपाली बस्ती।
नेपाली बस्ती आएछ है, नेपाली बस्ती। ल बस्तीको नामै नेपाली बस्ती, मान्छे धेरै जसो नेपाली होला। अन्त भुटान नम्बर प्लेट भएको गाडीहरू टनाटन देख्न थाल्छ रहेछ। Paro 48, Jaigaon 7, Pasakha 154 kilometre रहेछ यहाँबाट अझै। यो गाडी के गर्ने हो, जाने हो कि ब्याक गर्ने हो? जाने रहेछ। आइज भाइ, छोइयो कि हो? आइज। गाडी चाहिँ अलिक ठुल्ठुलो किन्नुपर्ने रहेछ है। होचो गाडीले गाह्रै पार्ने रहेछ। अब लोड कम हुँदा त नठोकिने होला, लोड हुँदा त ठोकिन्छ होला नि।
तर सानो छ, सिलिकै।
निकै औलो औलो रहेछ क्या।
सिलिकै छ नि त, अलिक छिटै घुरुकै लागिहाल्नु पर्ने रहेछ।
हो के गर्छ यार त्यो मान्छेले? झुक्यायो क्या मलाई। मान्छे हो कि पुलिस हो?
पुलिस नै हो।
पुलिस भन्नुपर्ने मान्छे भन्ने छ होइन। आफ्टर अल मान्छे त मान्छे नै हो।
In 300 meters, slight left.
Video राम्रो आएन है, रिफ्लेक्सन आयो के भएर कहाँ के मिलेन मिलेन।
Slight left.
बन्दैछ।
बलिरहेको रेकर्ड गरिरहेको। त्यो स्क्रिन खुल्लै भयो भने चाहिँ त्यो आँखा पुगिरहन्छ कि डिस्ट्र्याक्ट गर्छ क्या, बन्द गरिदिएपछि
हम्स
होइन। साफ यहाँ कत्रो नदेख्ने खालको रहेछ यार। बट के के रङसङ लगाइदियो देखिन्थ्यो होला यहाँ पनि रहेछ।
उयो नि छ।
डाँडा
हाकिमले करायो क्या बुढा पुरा निदाउरो भएर आयो त।
डाँडा डाँडामा हेर न माथि घरहरू, नयाँ घरहरू बनेको है क्या त्यो डाँडामा, याद गरिएन, पहिले पहिले पनि थियो। एक जमानामा यहाँ पहिरो गएको थियो एकदम डरलाग्दो गरी।
हेलमेट
ल हेर
हम्स रहेछ। शनिबार चाहिँ बजार होइन?
यहाँ त बजार के बार लाग्छ मलाई थाहा छैन, एभ्रिडे होला नि यहाँ,
शनिबार जस्तो लाग्छ, पोहोर शनिबार आएको नि त हाम्रो।
सोध्नुपर्छ। अँ साँच्ची त हो त हौ, यहाँ कति भिड थियो होइन, आज छैन नि त, भनेपछि हटिया पनि लाग्दो रहेछ यहाँ। यहाँ बजार सरेको पनि हुनसक्छ, एक वर्षमा धेरै चिज हुनसक्छ, सोध्नुपर्छ। आमा त्यति बेला त यहीँनिर एक्ज्याक्टली यहीँनिर गाडी छिराउनै सकेको थिएन नि त हामीले, त्यति धेरै मान्छे थियो।
हम्स रहेछ।
त्यो पनि यी देखिँदैछ एउटा एउटा त, एउटा एउटा देखिँदैछ। यहाँ कहाँनिर चाहिँ साइला दाइहरूको घर थियो जस्तो लाग्छ मलाई, दाहिनेतिर कि कता हो, यो आर्मीको हो यो मङ्गलबारे भन्छ क्यारे यसलाई होइन, तिमीलाई थाहा छैन यस्तो। यहाँ एउटा बडाबाबु गर्ने पनि घर यतापट्टि कता थियो जस्तो लाग्छ, यतैतिर जस्तो लाग्छ, हो कि होइन बिर्सिगयो हो। है गलियो, भोक पनि लाग्यो।
मङ्गलबारे।
जयगाउँ मङ्गलबारे, जायगाउँ, कसैले जाय जाय जायगाउँ जयगाउँ। यहाँ त नेपाली स्कुलहरू पनि थियो नि पहिले, अहिले पनि छ कि?
In 200 meters, sharp left.
यसले त लेफ्ट कता छिराउन आँट्यो, त्यो त होइन नि त बाटो।
लेफ्टै लाग्यो।
हामी त अनि त्यसलाई अफ गरिदिउँ होला, जिपिएस अफ। ल अब त यही बाटोले पुऱ्याइहाल्छ नि हामीलाई सिधै।
भुटान गेट लगाइदिएको थिएँ।
अनि यही बाटोले भुटान गेट पुग्छ नि त ठ्याक्कै।
चन्डे खाइथ्यो त्यसको साग।
नानी निदाइको यो बाछा हेर नि अगाडि हिँडेको। क्यामेराले चाहिँ राम्रो खिचेन क्या, यो पऱ्यो क्या टक। अब यो बाछालाई के गर्ने, यसरी तरेर जाने रहेछ। कति हो यो?
अँ।
आजै बढी याद भइरहेछ, पोहोर थिएन जस्तो लाग्छ यति साह्रो। थपेछ क्या यो बाटो पनि बनेको थिएन नि त त्यति बेला, याद छ? ल आइया मुला साग यता यता ल्याउँछ त केटाले, जति छोडिदियो त्यति पेल्छ भन्थ्यो एउटाले। क्या यो सबै पिच गरेछ। यत्रो त्यो लाप्टे ढुङ्गा थियो नि त यहाँ त्यति बेला। के बिछ्याएको छ, यहीँ ढुङ्गै बिछ्याएको छ काटेर। यहाँ दाहिनेतिर कता छ क्या एउटा खाना खाने ठाउँ
अहिले भरे भेटाइहाल्छ नि त्यति बेला।
बेटा? मलाई लाग्छ तिनीहरूको चार्जिङ स्टेसन यहीँ पनि कता छ पनि होला क्या, यहीँभित्र पनि सोध्नुपर्छ क्या भोलि। इभी गाडी टन्न देख्दैछु म यहाँ, तर यिनीहरू सबै फुन्सलिङ जान्छ होला। फुन्सलिङमा त पोहोर पनि थियो नि त भित्रपट्टि त, हामीलाई छिर्न दिन्न भित्र। नागरिक परियो अर्को देशको, इन्डियनहरूलाई छिर्न दिँदैछ क्या हो, हामीलाई दिँदैन। यहाँ पनि आइरहेको छ बिटी नम्बर हरियो पनि दिँदैन। गली हौ साह्रै आज। बाटो त यार यहाँ त के हो यो, यति अलिकति बाटो बिग्रिएको रहेछ। एक जमानामा पहिरो आएर सबै सकेको थियो क्या यो,
कहाँबाट झऱ्यो?
माथि डाँडाबाट आएको थियो, सबै डाँडै झऱ्यो।
यति तल त होइन होला हौ।
नै सबै आएको नि, सबै बाटै बगाएको थियो नि त्यति बेला यहाँ। यो 20-22 वर्ष अगाडिको कुरा होला। तर यहाँ चाहिँ ठोकिन्छ गाडी, अब ठोकिन्छ यहाँ ल।
अँ।
अहिले डिस्टर्ब गरेको छैन मलाई।
ए।
एउटा देवीघाटमा चलिरहेको छ यहाँ, यसो गर्छ म त्यहाँ हेर्दिनँ, जस्तो निस्किए पनि खिचिदेऊ न, खिचेपछि खिचे खिचे हुन्छ, भोलि भ्याइँदैन फेरि बिर्सिहालिन्छ क्या। यसो युट्युबमा हाल्ने पनि कहिलेकाहीँ सम्झनु बिर्सन हेर्न काम लाग्छ, एक दुईजना आफन्तहरूले हेर्न सक्छ, जानकारीको लागि हुनसक्छ। यहाँ कहाँनिर हावा हालेको थियौँ गाडीको जस्तो लाग्छ, कसले खेदाउँदैछ मलाई। बिस्तारै जाउँ है, बिस्तारै, सिटी एरियामा हतार गर्नु हुँदैन साथी हो। अब एउटा राइट टर्न, राइट टर्न होइन, टु the right होला। यो कुकुरलाई कसको गाडीले थिच्छ हौ, सडकमै सुतिरहेको छ बच्चा मरा, च्याप्पा पार्छ नि कुनले।
यो अटो रिक्सा त सेतै र निलो मात्रै कलर छ त हौ, एउटै कलर हुनुपर्छ है क्या? हेर त, याद गर त।
होला नि त्यो युनियनको आमामा एचएफसी अरे हौ, केएफसीको साटो।
ला खास त अँ हिलो छेक्ने त त्यस्तो लामो पर्ने रहेछ, यत्रो त लाफरा लाग्छ त्यो मान्छेले त्यहाँ ठोकिँदा नि नभत्किने खालको। त्यो बुलेट बाइकमा पछाडि हालेको हुन्छ नि लाफ्राक, त्यस्तो हाल्नुपर्छ।
ट्रकमा लाउने जस्तो। ट्रकमा लाउने जस्तो।
हामी अब यताबाट छिर्नु दिँदैन होला नि, वान वे हो नि।
वान वे है, उफ त्यता छैन, यताबाट
उताबाट घुमेर आएको थियौँ भने त्यति बेला हामी उनीहरू जानु पऱ्यो। ए होइन, ए यताबाट यहीँ छ नि त, म त तलबाट यस्तो घुम्ने जस्तो लागेको थियो, होइन
कर्भ
यहीँबाट छ नि त, म त ऊ तल गएर पो होला भन्दै बिर्सेछु पहिले। यहाँ जाँदा भइगयो त होइन।
खोइ त छ नि त जानु।
पानी परेर बन्द, बजार सब खतम भयो आज। पानी पर्ने सिजन त हो नै, तर पानी परेपछि यो फुटपाथको पसलहरू चाहिँ सबै बन्दै हुँदो रहेछ। माग्ने मान्छेहरू प्रशस्त भेटाइने हो जयगाउँमा। हैट हुन त इन्डियाभरि धेरै नै भेटाइन्छ भेटाउनु त, तर पनि जयगाउँमा पनि टन्नै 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 फोहोर मैला धेरै जयगाउँ। फेरि महँगो जयगाउँ एकदम, सब भुटानको मान्छे आउँछ, भुटानतिरको मान्छे अथवा नेपाली बोल्नु बित्तिकै है अलिकति भाषा नमिल्नु बित्तिकै दाम कसिहाल्दो रहेछ। वरतिर परतिर दोकानमा सोधेर हेरेको एउटै चिजको दाम यस्तो ठुलो फरकमा बेच्दो रहेछ यिनीहरूले, एकदम महँगो। सब मान्छेहरू अहिले अस्ट्रेलियाबाट आएको भन्दो रहेछ, अनि सब भुटानको मान्छे अस्ट्रेलिया जाँदो रहेछ है क्या।
केएफसी जाउँ माथि नखाने? कहाँ जाउँ त? पुरा खाना नै खाने हो र? त्यसो भने यो खिना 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 कता जाउँ त? नानी यो देऊ न ल। त्यो दिएर त साध्य नै हुँदैन, माग्ने कति छ अघि बिहान पनि दिएको, अब के गर्नु, अब गाह्रै छ नि मिलाउनु, हामीलाई पनि गाह्रो छ, उनीहरूलाई पनि गाह्रो छ। भुटानभित्र माग्ने पाइँदैन, माथि छिर्नु दिँदैन, यतै त हो नि। अब भुटानको मान्छे यहाँ सपिङ गर्न आएन भने यो दोकान बजार त निकै सुक्छ होला हौ। गाडी भुटानको मात्रै भेटिन्छ प्रायः,
एकछिन टाइम दिनु सक्दैन।
नम्बर प्लेट हेऱ्यो भने गाडीको प्रायः भुटानको नम्बर प्लेट भएको गाडी मात्रै पाइन्छ यहाँ। भनेपछि सपिङ त यहाँ त धेरै जसो त भुटानकोले गर्ने भयो। पैसा फेरि भुटान र इन्डियाको बराबर छ, तर लिभिङ स्ट्यान्डर्ड भुटानमा अलि राम्रो हो कि क्या हो जयगाउँको भन्दा, त्यो कुरा बुझ्नुपर्ने भयो।
पेन कभर कप
केही नलैजाउँ, पहिले खानेकुरा खाउँ, पहिले खानेकुरा खाउँ, पहिले खानेकुरा खाउँ। तर खानेकुरा कहाँ जाने भयो?
खै कुन टाउ कता जाने?
अगाडि को छ? कहाँ पुग्यो खानेकुरा? कहाँ खानु? कहाँ?
अब हामीलाई थाहा छैन कहाँ।
लु जाउँ, कहाँ छ त्यहीँ जाउँ न। लु जाउँ, कति टाढो? अलिक नजिककोमा लैजाऊ। अलिक टाढो हो भने त अटोमा जाउँ न, हिँडेर। हो हो नि, तपाईँ पनि यस्तो भिडियो बनाउनु पैसा आउँछ
भिडियो बनायो ल ल हुन्छ।
हो त, कामै कामै हो यो पनि। के हो यो? उयो के हो? काप्नी, काम्नी कि काप्नी भन्छ हौ? काप्नी चाहिँ भन्छ, काप्ने। कसले माग्ने मान्छे धेरै भयो यहाँनिर, गाह्रो छ त हौ। अलि छिटो हिँड्नु। ओ उता पल्लोपट्टि पनि यस्तै छ र मार्केट अहिले? उतापट्टि रोडमा
उतापट्टि छैन
यतिको छैन होइन? यही लाइन मात्रै बढी छ नि।
यो लाइन।
यो चाहिँ किन यो लाइन बढी भयो?
उता लाइन चाहिँ एनएच रोड भन्छ कि, एनएच रोड हो, बेसी उयो हुन्छ हौ, भिड कम्ती।
भिड गर्नु दिँदैन? ए नेसनल हाइवे रोड हो त्यो? के के हो? के हो एनएस भनेको?
एनएच भन्छ नि, एनएच रोड।
खै के हो होइन?
हार्डवेयरहरू छ हौ बेसी।
ए हार्डवेयरहरूको लाइन हो त्यता चाहिँ, यता चाहिँ क्लोदिङ लाइन। ओके,
पहिला खानेमा जाने होइन?
खानेमा बिल्कुल पहिले हल्का खानु पऱ्यो, किनभने केटाकेटी भोगायो क्या।
त्यो उहिलेको जमाना पनि छैन।
यसलाई चाहिँ के रोड पो भन्छ यो? भुटान गेट रोड हो क्या? NG road. खैर जे होस्। क्रक्स कति रे? 100 यो?
100 होला नि।
ओइ 100को क्रक्स त लडिहाल्यो नि। होइन होस्, अहिले होस्। 100को क्रक्स लाने हो नानी? खतरा 100 सस्तो। यो साइडमा राखेकोहरू चाहिँ सबै सस्तो हुन्छ, तर धेरै टिक्दैन, 2-3 दिन। 20-25 वर्ष अगाडि यहाँ पनि एकचोटि मैले पनि जुत्ता किनेको थिएँ। मैले होइन, मलाई किनिदिएको थियो वास्तवमा त्यो सानदाइले। 200 रुपियाँ किनिदिएको थियो, 30 दिनमा गयो। सब सस्तो चाहिँ हुन्छ तर टिक्दैन। लुगा महँगो, साह्रो महँगो यहाँ। हजुर के हेरौँ, कसरी हो? 100को सब। कति जोडी? 3 जोडी। 3 जोडीमा 100 जो लग्यो भने। बाब्रे, यो त राम्रो हो त। भरे भोलि आउँला नि। 100मा 3 जोडी अरे, सस्तो। कसरी गोटा वाच? 150, 250। राम्रो राम्रो राम्रो। पहिले पहिले लगाएकै हो, अहिले अब घडी लाउने चलन हरायो। फोनमा हेर्ने हो टाइम। कहाँ पुग्यो अगाडिको मान्छे? जाँदैछ, त्यहाँ पुगेछ।
खै हौ, नजिकै छ भन्थ्यो। केएफसी हेर त, आम्मा बस्ने ठाउँ छैन त केएफसीमा। केएफसीमा त ओइली हुन्छ नि सबै, तर ओइली नखाने नजाँदा हुन्छ।
यो कति? कहिले फर्किन्छ? बेबी कहाँ छ? रङमै।
100 कता हो जानुपर्ने? अझै टाढो हो, टाढो नजाउँ है। ल गइहालौँ। के यो नखाउँ, केही नखाउँ, केही नखाउँ, यो सबै अनि मिठै हुँदैन।
के सर? नहीं नहीं, मिठो हुँदैन भने 1 रुपियाँ लिँदैन। यस्तो त छ, यहाँबाट दिल्ली सामान बिगारिरहेको छ, जसले यहाँ खान्छ।
होइन होस्, यो दिल्लीसम्म जान्छ यो।
दिल्ली सामान बिगारेको छ क्वालिटीको, राम्रो गर्ने मान्छे कम्ती छ। हजुर, यो यहाँ मोकटेल जुस पनि हुन्छ, ब्लुबेरी छ यहाँ।
ल ल ल अहिले होस्। मकटेल पनि बन्छ यहाँ।
यो त कस्टमरको चोइस नै यहाँ बन्छ त किन मिठो हुँदैन?
अरे वाह, बेलुका भरे बेलुका आउँछु, बेलुका भरे बेलुका आउँछु।
रेडिमेड त होइन नि।
यहाँ त्यो चाहिँ खत्रै बनाएको रहेछ हौ, हो कि होइन भन्नु त? खत्रै मूर्ति बनाएको छ, खुकुरी बोकिरहेको त्यहाँनिर। त्यो चाहिँ गोर्खाली भनेर बनाएको नि त। कता हो जाने?
उता गयो।
यता। यो हो नि त हामी जाने बजार त होइन पुरानो? त्यता मात्रै गइन्थ्यो नि त पहिले पहिले, यता त आइँदैन थियो नि त। अलिक सस्तो हुन्छ होला यता चाहिँ, हो र?
छैन झन् महँगो।
लु जाउँ त्यसो भने। Watch out, watch out. ए हाम्रो टिम लिडर, ए भाइहरू, गोर्खाली भाइहरू यहाँ रहेछ है।
कता हो बुहारी?
त्यस्तो भन्नु हुँदैन,
अनि पहिला त भेलै भन्थ्यो नि
अब छोड्नु पऱ्यो नि त भन्नुहोस्। अब सानोमा भेले भन्यो भनेर अहिले भेले भन्यो, त्यो त भयङ्कर डिसरेस्पेक्टिङ हो, त्यस्तो भन्नु हुँदैन।
कि भेले भने।
त्यो सानोमा त त्यस्तो हो नि त, अहिले त भन्नु हुँदैन नि त, छोड्नु पऱ्यो नि। सुपर मार्केट आइयो जयगाउँको। ओइ फर्साउँछ त केटाहरूले। जयगाउँको सुपर मार्केट बडो दामी छ। ल आउँ, कता कता गए, कता जाउँ खानेकुरा खानु। बाफरे, यो हो नि त मार्केट त, जयगाउँको सुपर मार्केट है यो चाहिँ सुपर मार्केट। पहिले पहिले हामी यहीँ छिर्थ्यौँ। यहाँ चाहिँ जय बङ्गला नि पाइन्थ्यो जयगाउँमा, ठ्याक्क जय बङ्गला किनिन्थ्यो, लाइन्थ्यो, दामी सस्तो सस्तो एकदम, अरूले लगाएर फाट्दै नफाटेकोहरू चाहिँ ओरिजिनल चाहिँ यहाँ आउँथ्यो सस्तो सस्तोमा।
दबाई किनिहाल्नु
हाम्रो टोली यहाँ छ, 1 2 3 4 5 6 7 जना काका बाउ।
कसरी नसकी केजीको
नस्पति कति अरे? 120 केजीको। कहाँको नस्पति हो? भुटानको?
होइन?
जयगाउँमा त फल्दैन नि होइन? कता आउँछ जाने? यो त त्यस्तो रेस्टुरेन्टमै जानु पनि पर्दैन हौ, त्यो चना मटर बेचिरहेको हुन्छ साइडमा, त्यस्तो झन् मिठो हुन्छ क्या सानो सानो दोकानमा, एकदम मन लगाएर एकदम ध्यानले पकाएको हुन्छ तिनीहरू चाहिँ मिठो हुन्छ। म त त्यस्तोमा बसेर खाइदिइहाल्छु। अझै मकै मिठो हुन्छ, मकै पोल्दैन होला यहाँ,
पाउँदैन नि अहिले सक्यो।
खाने त मकै हो नि त। मम दबाई किन्न गएको छ यहाँ, आइहाल्छ। भरे बेलुका चाहिँ यहाँ घुम्नुपर्ने रहेछ हौ, यहाँ मजा आउने रहेछ नि त।
मार्केट दियो नि त, रियल मार्केट त। गाडी साडी आउँदैन खासै, एउटा एउटा आउँदो रहेछ। यहाँ दिदीले के किन्दैछ? है खै को कता गयो? यहाँ शोभा दिदीले के किन्दैछ यहाँ? ऊ त्यहाँ हो। दिदीले के किने हो?
पक्रिन्छ नि, उसलाई पक्रेछ, आमा बोलाएछ, अनि आमा बोलाएछ।
शोभा दिदीले त्यहाँ के किन्दैछ कि त्यही भएर कुर्नु पऱ्यो कि एकछिन। ऊ त्यहाँ छ, खिना ऊ माथि रहेछ। यो त खिनालाई फलो गर्ने होला। को हो लिडर? हाम्रो टिम लिडर कता गयो खै? ए यहीँ रहेछ त बुहारी। कता हो? कता रहेछ?
एक है शिव मंदिर लेफ्ट, इधर जाके लेफ्ट।
जाउँ हौ आमै।
कसलाई पनि थाहा छैन रहेछ।
कसलाई पनि थाहा छैन के नाम हो?
यो रहेछ के अरे, अरुणा रेस्टुरेन्ट रहेछ कि
अरुण रेस्टुरेन्ट अथवा कुनै पनि रेस्टुरेन्ट कहाँ छ सोधौँ न।
शिव मन्दिर।
चना मटर खायो भने भइहाल्छ नि, के चाहिन्छ र?
त्यहाँ चाहिँ कम्बो सेट पाउँदैछ।
हेभी खाना त खाँदैन होला, कसरी खान्छ र? राइस खाने हो?
गेट कब लगेगा? हाँ, आज ही भर है।
पहिले पहिले दह्रो आइन्थ्यो नि यो मार्केटमा।
यहाँ त जेबीको लुगा किन्न
बाफ्रे। जेबी लुगा किन्न, त्यही त भने मैले अघि नै भनिसकेँ भिडियोमा। यहाँ चाहिँ जेबी लुगा अथवा जयबङ्गला लुगा,
100मा 50मा पनि पाइहाल्छ।
त्यही त भने ओरिजिनल हुन्थ्यो नि त एकदमै, अरूले लगाएर नफाटेको चाहिँ आउँथ्यो नि त्यहाँ होइन?
अहिले पनि पाउँछ त।
होइन, जयबङ्गला लाउने त जहिले पनि हुन्छ मान्छेहरू मार्केटमा।
गनाउँथ्यो नि जेबीले।
त्यसको बास्ना अर्कै हुन्थ्यो, त्यो के लगाएर धोएको हुन्थ्यो क्या तिनीहरूले।
के लगाएको हुन्थ्यो नि कम्फर्ट हो कि के हो, अहिले सम्झिँदा त अब पहिला त त्यतिखेर फरेनको स्याम्पू
राइट, मिठो लाग्थ्यो होइन बास्ना।
अँ
अहिले नि हुन्छ, जहीँ बेच्छ जेबीको लुगा चाहिँ फेरि अमेरिका पनि बेच्छ नि, अमेरिका पनि बेच्छ, एकदम एसी लगाएर रुममा बेच्छ।
अँ
यस्तो खुल्ला चाहिँ बेच्दो रहन्छ सबै।
मरिहाल्यो नि
अब त्यो दोकानहरूलाई हामीले पनि पुरानो भएको लुगाहरू लगेर दिनु मिल्दो रहेछ, त्यसले धोएर बेच्छ अथवा धोएर दिने, पुर्याइदिने।
ए
जहीँ हुन्छ जहीँ जयबङ्गला लाउने चाहिँ।
जेबीको भन्थ्यो बाबाले।
खै जेबी भन्थ्यो, अब जेबी भनेको त्यही जयबङ्गला त हो नि होइन?
अँ
उयो जानुहोस् न, उयो छाता छ नि सेतो उयो रातो र हजुर देब्रे जानुहोस्।
अँ त्यहाँदेखि यस्तो
अब यहाँबाट त हामी उता पर पुग्ने, पहिले बसेको घर सुभाषपाली पनि पुगिन्छ नि त यहाँबाट होइन?
सुभाषपल्ली पनि पुग्यो।
तल गएर दाहिने गएपछि यतातिरको सब्जी चाहिँ मिठो हुन्थ्यो त्यति बेला। कहाँबाट ल्याउँछ सब्जीहरू यहाँ ल्याउनु चाहिँ?
यहाँ त फालाकाटा, फालाकाटा
तर कहाँको फलाकाटा भनेको कहाँ यहाँबाट नजिकै?
त्यतै हो नि, नजिक त होइन, 2-3 घन्टाको बाटो।
जे होस् 2-3 घन्टा भनेपछि टाढै हो नि।
पुरा उयो चाहिँ सब्जी
अनि 3 घन्टामा झन्डै उहाँ सिलगढी पुगिन्छ अनि टाढै हो नि।
टाढै हो नि।
सिलगढी भन्दा नि अझै गइन्छ होला। 4 घन्टामा यहाँबाट काँकरीभित्र पुग्छु म। अनि अझै ट्याक्सीवालाहरू अझै छिटो पुग्छ। यो हो क्या? यो जहीँ भए पनि खाने हो क्या, अलिअलि यसो भुँडी भर्नु त हो, राम्रो केही चाहिँदैन, हल्का भुँडी चाहिँ भर्नु पऱ्यो। मोमो नि बन्दो रहेछ नि, अन्त मोमो खान्छ नि त केटाकेटीले। मोमो त्यहाँ पनि रहेछ त मोमो,
छ त।
तामाङ किचन रहेछ नि त त्यहाँ। ए यतातिर टर्नै रहेछ ल, राम्रो
अरुणा रेस्टुरेन्टमा चाहिँ अहिले पुरा चल्दैछ नि, पुरा फेसबुक खै यतै हो भन्छ तामाङ किचन।
चल्दैछ। अरुणा चाहिँ कहाँ रहेछ त अरुणा? खै त सोधौँ न त, कहाँ गयो? आउँदैन त अरू टोली। भेज मोमो खाने हो नि हौ? भेज मोमो खाने हो नि त म त।
खै त टोली हरायो, टोली कहाँ गयो? टोली हरायो, आउँदैन त नि। हाम्रो टोली हरायो। भेज मोमो रेडी छ, एक प्लेट खाइदिइहालौँ। मेरो टोली हरायो कहाँ गयो कि तिनीहरू आइपुग्दा त म मोमो खाइसक्ने रहेछु। म यहीँ बसेर खान्छु ल, यतापट्टि हावा आउँछ अलिक, बाहिरको हावा हो नि त, त्यस्तो गर्मी त छैन, तर पनि अलि यो प्यासेजमा बस्दाखेरि अलिक छुट्टै मजा। है कति रुपियाँमा आउँछ एक प्लेट मोमो? 30 रुपियाँमा एक प्लेट मोमो। ए सुप पनि आउँछ? ए गजब रहेछ। यो चाहिँ हो नि त लाइन। नेपालतिर चाहिँ सुप दिँदैन फेरि, यहाँ चाहिँ सुप यो तरिका राम्रो रहेछ। तपाईँहरू जाँदै गर्नु है, म मोमो खाएर आउँछु है। यहाँ भेज मोमो रहेछ नि त, भेजलाई। म आउँछु त्यता, जाँदै गर्नु बुहारी ल। म आउँछु मोमो खाएर, जाँदै गर्नु ल ल ल। मैले खाने यहाँ रहेछ नि त। ए कस्तो दामी ल हेर्नु त, ए चडक्का भेज मोमो ल। दामी दामी भेज मोमो, दामी मिठो रहेछ। दुई प्लेट खाइन्छ यो त अब। मिठो तातो सुप पनि छ है। यो कहाँ पाइन्छ त्यसरी? सुप पनि दामी रहेछ। गर्मी भएको बेलामा चाहिँ यस्तै खानुपर्छ, झन् मिठो हुन्छ क्या, दामी। त्यहाँ रहेछ नि गएको, तपाईँ नगएको? तपाईँ नजाने? ए मुनि हो, यहाँ रहेछ यो अरुणा रेस्टुरेन्ट। खोज्दै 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 आएको, यहाँ रहेछ नि त। खै
मैले पनि नोटिस गरेको मैले पनि त्यही नोटिस।
आलु लाने अरे हौ,
साँच्ची सान्दाको छ त आज बर्थडे।
के वा भन्दैछ। कसको बर्थडे?
सान्दाको
वा उहाँ अह मनाउँदैन नि त बर्थडे।
होइन, ए मलाई मेरोमा नोटिफिकेसन आएको थियो कि बर्थडे रहेछ।
ए हो र? ए तर उसले मनाउँदैन, म पनि मनाउँदिनँ। सानो मनाइएन, वास्तै हुँदैन क्या बर्थडेको। त्यो रहेछ, नानीहरूको मनाइन्छ। कोही कोही चाहिँ ठुलो ठुलो पनि अब भ्यालु गर्छ बर्थडे, आफ्नो आफ्नो रहेछ। मिठो हुँदैन यो। ल लगेर ट्राई गर, किनेर हेर न, मन पऱ्यो भने खाऊ।
जयगाउँ एरियामा करिब 2 लाख मान्छे छ भन्ने कुरा आयो। यो पुन्टे छ नि, यो उयोबाट चल्छ अरे, यो ब्याट्रीबाट होइन, तर एकदमै जाँदो रहेछ स्पिड। त्यो पेट्रोलवाला जस्तो कुद्दो रहेछ नि त यो। हेर्दा त म त पेट्रोलवाला भन्दै थिएँ। जयबङ्गला किन्ने ठाउँ नि हाम्रो पुरानो। ओहो, एउटा झोला किन भाइ, म यतै उतै बस्दै गर्छु। एउटा झोला कता छ, तर हेर्छ उनीहरूले हामीलाई। तातो हुने रहेछ तर यहाँ टिन रहेछ नि त माथि, त्यो भएर। तर व्यवस्थित गरेछ मार्केट चाहिँ। उफ, आमा गर्मीले नखाने नखाओस्, अहिले खाएर आएको, खाँदैन होला। उता हावा आउँछ, उतै जाउँ ल, यहाँ हावा आइपुगेन।
टपमा 200 भन्दा त यहाँ 300 अरे।
अँ पर्छ पर्छ पर्छ,
ए त्यतै किन्छु सामान यसो लाएर गाडीबाट।
त्यतै किन्ने, त्यतै एक्ज्याक्टली, जहाँ सस्तो त्यहीँ किन्ने हो। अँ त्यो पुरा स्क्यान गर्नुपर्छ नि त त्यहाँ, त्यो भएर झोलामा हाल्नुपर्छ क्या। ए भाइ,
ओ दादा, हामीलाई पनि अलिक फेमस गरिदिनु नि।
ए भाइ फेमस हो त्यहाँ खुकुरी बोक्ने पनि नेपाली हो नि त होइन?
होइन, हामीलाई हल्का हल्का फेमस गरिदिनु नि।
फेमस गरिदिउँ नि त ल। भाइ घर कहाँ हो?
मेरो झर्ना।
यो जयगाउँ एरियामा कति पपुलेसन छ त्यो भनिदेऊ, यहाँ मान्छेहरूलाई जानकारी गराइदेऊ।
ए हो, मेरो कन्टेन्ट कपी गरेको।
तिम्रो च्यानल के हो?
मौमी खान, मलाई चिन्दैन?
मोमी खान?
मौमी खान भुटनिज मान्छेलाई इन्टरभ्यू लिएर बस्छ।
मोमी खान? मोमी खान मैले हेरेको छैन, म हेर्छु।
अँ, तपाईँ कहाँ बस्छ, इन्डियामा कि भुटानमा?
म नेपालमा।
ए नेपाल। ए त्यही लागि चिनेको छैन।
अँ त्यही भएर।
बुझ्यो बुझ्यो।
अँ
मेरो च्यानल हेर्नु ल, एफबी इन्स्टा टिकटक सबैमा।
मोमी खान, ल ल ल ल ल ल।
ल ल,
ए अरू आएको छैन, एकछिन कुरौँ है।
ए काका र नानीको नाम
अझै अझै ग्रान्डपासँग मिल्छ, ग्रान्डपासँग त उसकोसँग पनि मिल्ने रहेछ। अँ अझै बाजे छ नि ठ्याक्कै।
च्यानलको नाम के हो?
मेरो पनि लामो छ, मेरो mister Gurung.
Mister Gurung.
अँ फेसबुक मात्रै, के भन्छ युट्युब मात्रै छ।
Insta, FB कि टिकटक? ए युट्युबमा त छ।
तर त्यस्तो मेरो त धेरै छैन, म कहिले काहीँ बनाउँछु, त्यस्तो केही छैन। तर अलिअलि यसो कता कता हिँडेकोहरू।
के हजुर, के हो?
मिस्टर गुरुङ।
मिस्टर गुरुङ।
अँ ए अझै तल होला कतातिर, त्यति भेट्दैन हौ मान्छेहरूले, त्यति धेरै छैन नि त फलोवर मेरो, त्यो 8000 चान्चुन मात्रै छ क्या।
ए अच्छा अच्छा अच्छा।
के भएर भेटेन, स्पेस बिना हान त यो एकचोटि।
निकालेर उता पुऱ्याइदिइरहौँ तपाईँलाई गाडीसम्म।
कसरी गोटा हो यो? 350। 350 त अलिक महँगो भयो, तर दाम मिलिहाल्छ नि होइन? कता गयो? अरे हिँडिसकेछ नि त मान्छे त। झोला बाब्रे, क्रक्स नै क्रक्स यार। त कति रुपियाँ पर्छ यसलाई? 300। नलाने, सोधेको मात्रै।
I saw a girl, right? She had like, you know, Satanism?
I don't.
Satan.
Yeah. Oh yeah.
She had like a shirt of that. I was like, oh, okay. But, oh, sorry.
जो एयरपोर्ट छ नि, एयरपोर्ट।
हजुर, एयरपोर्ट चाहिँदैन।
आइफोनको वाच
बुझेँ मैले, सबै डुप्लिकेट हुन्छ नि त, त्यही भएर हेर्दा उस्तै हुन्छ तर कपी हो नि त त्यो, त्यही भएर पर्दैन।
हेरिहाल्नु हेरिहाल्नु, ओरिजिनल पनि छ, ओरिजिनल एयरपोर्ट पनि छ।
छ मसँग, सब मसँग ओरिजिनल छ। ओरिजिनल कति बेच्छौ? ओरिजिनल एयरपोर्ट कति? 100? कति
यो ओरिजिनल भयो
कति दाम यसको?
यसको?
सरी, कति दाम हो यो चाहिँ?
यो कपी भयो, यो ओरिजिनल भयो।
ओरिजिनल हो। कति दाम यसको?
यसको 3000, यसको 1.5, यो 1.5 हो।
3000। 125 थियो।
तपाईँ बेडमा हेर्नुमा तपाईँको थाहा भइहाल्छ यो सबै।
होइन होइन, होस् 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 होस्, नलाने, मैले हेरेको मात्रै छ नि त मसँग।
ल्याउनु कति दिनु सक्छ, कति दिनु सक्छ, कति छ तपाईँको दाजुको प्राइस कति, कति दिनु सक्छ भन्नु नि, ल कति दिनु सक्छ तपाईँको दाम?
होस् होस्, मसँग छ, पर्दैन, छ मसँग, पर्दैन। कति पनि नदिने हो, चाहिँदैन त भाइ मलाई त्यो भएर।
तपाईँको कति दाम कति भन्नु, बोनी गर्छ ल, तपाईँको हातबाट बोनी गर्छ ल।
होइन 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 होइन, पर्दैन, मसँग छ,
ओरिजिनल यो त कपी हेर्नु, तपाईँ बेडमा हेर्नु, तपाईँ यो बेड हेर्नु, यसको कपी हेर्नु, एक बेड हेर्नु, यसको मात्रै हेर्नु तपाईँ
पर्दैन हौ, पर्दैन। वेट त खोलेपछि थाहा हुन्छ नि त, खोलेपछि थाहा हुन्छ नि त, खोल्नु मिल्दैन, खोलेपछि थाहा हुन्छ।
हेर्नु। लैजानु,
यो हेभी छैन, यो ओरिजिनल, यो चाहिँ
ओरिजिनल हो भने त भन्दैछ त, ल्याउनु।
नलिने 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 हौ, नलिने।
तपाईँको दाममा दिइहाल्छ त, तपाईँको दाममा दिइहाल्छु ल, तपाईँको दाममा दिइहाल्छु, ल्याउनु।
तिमीलाई चाहिएको छ यस्तो?
कति दिने
ओ भाइ ल चाहिने, मलाई चाहिएको छैन। राख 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 राख।
तपाईँको दाम कति दिनु सक्छ, कति दिनु,
अस्ति दिल्लीमा नि केटाहरूले किन्छु कि होइन होइन, छोडिदियो, म गएको, मेरो मान्छे आइसक्यो।
ल्याउनु, तपाईँको दाममा दिइहाल्छु, दाजुको दाममा दियो त
नलिने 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 भाइ, भयो, छ मसँग।
कति दिनु सक्छ भन्नु नि तपाईँ।
भाइ मलाई चाहिएको छैन नि त, त्यो भयो, चाहिएको छैन त हो भनेको त भयो भाइ,
एयरपोर्ट ल्याउनु, backup watch, Apple watch series 11
छोडिदेऊ न यार मलाई, वाक्क लाग्छ यार सोधे सोधेको। यो भाइ एयरपोर्ट लैजाऊ कि लैजाऊ भन्छ, छ त्यो मसँग छ भनेको, सस्तोमा दिन्छु भन्छ, पर्दैन भनेको मैले।
ल्याउनु, तपाईँ ओरिजिनलको 1.5 लगाइदिन्छ, ओरिजिनलको 1.5मा।
भयो भाइ, भयो भयो भाइ। केटाहरूको व्यापारी।
Are you just no?
You want them? Let's go.
No. Is that just the head covering? Not head covering.
I think you like this. This is cool, you know?
त्यो किराको लागि उयो
किरा कहाँ किन्ने हो?
किराहरू
यतातिर पनि पाउँछ होला हौ।
अँ धेरै नहिँडौँ अब, सबलाई साह्रो पऱ्यो।
सबै बसको होटल गएछ नि त।
छ ल जाउँ त्यहीँ जाउँ।
त्यहीँ जाउँ, नजिकै जाउँ, धेरै टाढा नजाउँ, साह्रो पऱ्यो गर्मी।
यहाँ हावा छिर्ने ठाउँ छैन नि, त्यही भएर सबै बिल्डिङले छेलेछ।
लानु नि सक्सहरू लानु।
सक्स भाइ नलाने भाइ,
यो दाम कहिले दाम बेसी
शोभा दिदीहरू आउँछ अरे अहिले।
आउनु
ए भइहाल्यो।
यो हल्का हल्का दामको होला, एकखेप मात्रै त लाउनु हुने हो।
ए हल्का हल्का दामको, एकदम हल्का दामको, वर्षमा एकचोटि, त्यो पनि मान्छे बढ्यो भने हुँदैन नि त, अर्कोलाई दिइहाल्नुपर्छ, राखेर पनि बिग्रिन्छ।
बिग्रिन्छ।
दिएकै राम्रो हो फ्याँक्नुभन्दा त। ओ यहाँ रहेछ ल। अब यो 350 भन्छ, अनि यसलाई 200मा दिन्छ, यो 100मा पनि दिन्छ होला
सेम त हो। 100मा छ, 100मा त भोलि पछि पाउँछ, अहिले
भोलि पर्सि। आज चाहिँ 200मा चाहिँ आयो, 350 भनेको 200मा आयो।
आज 200मा छ।
मैले एउटा किनेँ।
100मा त भोलि पछि
भोलि पर्सि ठिकै छ त, भोलि पर्सि भए पनि त काम त हुन्छ नि त।
काम त हुन्छ, अहिले एउटै लगाएर
भइगयो त, त्यही त। यो कसरी गोटा हो?
सेम दाम।
सेम दाम हो।
किन?
नला कति यसको दाम?
खोइ नानी,
250।
50।
नानी खोइ।
50मा पछि होइन, पछि पछिको कुरा अब पछि लैजाउँला नि त। के हुँदैन पछि पनि,
हुँदैन।
100मा त हुन्छ।
अब भिडियो भाइरल नगर्ने।
ल ल ल। हो यो चाहिँ कसरी ओरिजिनल हो मलाई भनिदेऊ नि त। कहाँ बनाएको हो यो? भियतनाममा होइन त?
कपी भयो नि,
त्यो त भन्दैछु।
हेर्नु तपाईँ,
तिमीले यो चाहिँ ओरिजिनल भनेको, त्यो चाहिँ कपी।
कपी भयो नि, ओरिजिनल हेर्नु तपाईँको थाहा भइहाल्छ।
तिमीले अनि यो कसरी थाहा हुन्छ ओरिजिनल भनेर?
यसको आउँछ एयरपोर्ट प्रो आउँदैन, यसको प्रो 2 आउँछ ल, यसको प्रो 2 आउँछ, यसको एयरपोर्ट प्रो आउँछ।
Country of origin USA, manufactured by Apple, imported by Apple, India private limited. होइन होला, नलाने
तपाईँको लागि एउटा बोनी गर्छ, तपाईँको हातबाट दिइहाल्छु, तपाईँको नाममा, तपाईँको नाममा दिइहाल्छु नि।
हुँदैन, मलाई चाहिएको छैन, चाहिएको छैन नि त, चाहिएको छैन हौ, चाहिएको छैन हौ।
हेर्नु
तिमी मान्छेहरूलाई अरूलाई बेच, म खिच्छु क्या। ओफ नलाने। ल कतिवटा बेच्यौ आज
कहाँ भेट्नु, बोनी भएको छैन।
तिमी? अनि यत्रो टाइम भइसक्यो, कति बज्यो अहिले? खै टाइम हेरौँ, कति बज्यो टाइम हेर त। इ अनि 3:04:40 भइसकेको छ, अनि बोनी मात्रै हुन्छ तिम्रो।
अहिले मार्केटमा आदमी मान्छे छ त लिनुको लागि छैन र हौ, मान्छेले आएको छैन।
लिन्छ के नलिनु, तिमीलाई बेच्ने पोलिसी छ तिम्रो, बेचिहाल्छ नि तिमीले, होइन र?
तपाईँको त आइफोनमा डाइरेक्टली कनेक्ट हुन्छ नि, यस्तो खोल्नु पर्दैन, ब्लुटुथ खोल्नु पर्ने जरुरत पर्दैन। यो तपाईँको डुप्लिकेट आउनु पर्छ नि, ब्लुटुथ खोलेर कनेक्ट गर्नुपर्छ, ओरिजिनलमा डाइरेक्टली खोल्नुपर्छ, कनेक्ट भइहाल्छ।
छ नि त मेरो,
यो
होइन? अब मलाई थाहा छ, तर अब चाहिएको छैन। तिमीले चाहिँ के चलाएको छौ? तिम्रो चाहिँ ब्लुटुथ के छ तिम्रो?
फोन आइफोन छ, भिभो V60,
एयरपोर्ट के चलाएको तिमीले? त तिमीले चलाउँछौ के त? आमा के हो यो?
भिभो डलर, युएसएको $1 हो।
कति डलर हो यो? अरे बाफ्रे, ठिक छ ठिक छ ठिक छ,
साथीलाई दिएको, भुटानको साथीले।
राम्रो हो राम्रो हो, चिन्ह राख्नु राम्रो हुन्छ। ठिक छ, मैले पनि साथीहरूलाई दिएको छु त्यस्तै एउटा, अरूले मलाई दिएको, मैले अरूलाई दिएको। ए राखेर के गर्ने, यसो चिन्ह हुन्छ, उसलाई बोक्नु मन लाग्यो भने दियो क्या। ओफ गर्मी भयो, कहाँ जानु अब? जयगाउँमा हावा आउँदैन त, हावा खानु त ऊ भुटानतिर जानुपर्छ होइन, माथि डाँडामा। यो जयगाउँमा सबै सामान किन महँगो भएको? सामान नि सिलगढीको भन्दा यहाँ धेरै महँगो छ किन?
ट्याक्सको
ट्याक्स त यहाँ झन् कम छ नि।
महँगो छ भुटानमा, तपाईँको ट्याक्स काट्दैन,
अब यो म्युनिसिपालिटी पनि भएको छैन यो, भुटानमा झन् महँगो छ नि।
भुटानमा त सस्तो छ। भुटानमा किनकि फोन तपाईँ भुटानमा के पनि फोन लानुपर्छ नि।
होइन नि, सबै भुटानको यहाँ आउँछ मान्छे।